आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। हामीले भर्खरै मात्र मुलुकका एक प्रतिष्ठित सङ्गीतकार अम्बर गुरुङलाई गुमाएका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानमा लामो समय सङ्गीत निर्देशकका रूपमा काम गरेर अवकाश प्राप्त गर्नुभएका स्वर्गीय अम्बर गुरुङ गणतन्त्रपछि बनेको राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामीको सङ्गीतकार हुनुहुन्थ्यो। त्यसैगरी उहाँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्रथम कुलपति समेत हुनुभयो। असाध्यै गम्भीर प्रकृतिका गीत रचना गर्ने क्षमता भएका गुरुङ आफ्नो समयको चर्चित गायक पनि हुनुहुन्थ्यो। विशेष गरेर नेपाली आधुनिक सङ्गीतलाई परिमार्जन गर्न, नेपाली सङ्गीतको मानक बनाउन र लोकप्रिय बनाउन उहाँको भूमिका सधैँ स्मरणीय रहनेछ। पछिल्लो समय धेरैले सङ्गीतकारका रूपमा मात्र सम्झे पनि वास्तवमा उहाँ सङ्गीतका तीनै क्षेत्र गायन, गीत र सङ्गीतमा प्रतिभाशाली हुनुहुन्थ्यो, सक्रिय हुनुहुन्थ्यो। आज मैले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव तथा सङ्गीतकार अच्युत प्रसाद फुयाल आभासलाई कार्यक्रममा निम्त्याएको छु, जुन बेला स्वर्गीय अम्बर गुरुङ प्रतिष्ठानका प्रथम कुलपति हुनुहुन्थ्यो र आभास स्वर्गीय गुरुङका एक शिष्य पनि हुनुहुन्छ। आभासजी, टफटकमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आजको कार्यक्रममा स्वर्गीय अम्बर गुरुङप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सुरुवात गर्न चाहन्छु। तपाईँ उहाँको एक निकटस्थ शिष्य पनि हुनुहुन्थ्यो। पहिलो पटक कहिले, कहाँ, कसरी भेटुभयो?
यो मलाई जहाँसम्म लाग्छ 43-44 सालमा होला। म त्यो बेलामा रामेश दाईहरूको सङ्गतमा थिएँ। सङ्गीतको हिसाबले पनि र लेफ्ट मुभमेन्टसँग मेरो त्यो टिन एजको नयाँ खोज गर्ने जुन चिन्तनको बेला थियो, त्यो बेलामा म लेफ्ट मुभमेन्टसँग नजिक थिएँ, रामेश दाईहरूसँग पनि नजिक थिएँ। रामेश दाईहरू त्यो लेफ्ट मुभमेन्टकै एउटा पार्ट हुनुहुन्थ्यो। अनि रामेश दाईको मार्फतबाट मलाई सङ्गीत सिक्ने एकदम सोख थियो। रामेश दाईले सिकाइरहनु भएको थियो, तर रामेश दाईले सैद्धान्तिक रूपमा अझ गहन अध्ययन गर्नुपर्छ भन्ने सल्लाह भएपछि मलाई रामेश दाईले त्यो 43-44 सालतिर अम्बर गुरुङसँग भेट गराउनु भएको।
कस्तो परिवेश थियो? पहिलो भेट सम्झिनुहुन्छ? कहाँ बस्नुभएको थियो?
उहाँ ज्ञानेश्वरमा बस्नुहुन्थ्यो। ज्ञानेश्वरमा उहाँको डेरा थियो। त्यहाँ चाहिँ उहाँ डेरामै लिएर जानुभयो र रामेश दाईले यो भाइ चाहिँ सङ्गीतमा एकदम चाख राख्छ र तपाईँको फ्यान पनि हो, यसलाई चाहिँ तपाईँले सिकाइदिनुहुन्छ भन्ने लोभले मैले यहाँ लिएर आएको र उसको रहर चाहिँ तपाईँसँग सङ्गीत सिक्ने छ भनेर उहाँले परिचय गराउनु भयो। तर अब उहाँ सहजै विद्यार्थीहरू स्वीकारिहाल्ने स्वभावको हुनुहुँदो रहेनछ। उहाँले चाहिँ त्यतिखेर हुन्छ नि, अब भाइ जस्तो मान्छेले लिएर आएपछि मैले सिकाउनु त सिकाउँछु भन्नुभयो। तर मैले धेरैचोटि पछि पनि, त्यसको पछि पनि जाँदा पनि, धेरैचोटि जाँदा पनि त्यो परिचय चाहिँ फेरि रिन्यू गर्नुपर्ने टाइपको हुन जान्थ्यो। त्यो बेलामा उहाँ तत्कालीन राजकीय प्रज्ञा प्रतिष्ठानमा हुनुहुन्थ्यो, सङ्गीत विभाग निर्देशक हुनुहुन्थ्यो।
निर्देशक।
अनि मलाई त्यहीँ भेट्न बोलाउनु भयो। म धेरैचोटि गएँ र करिब करिब 2-3 वर्षपछि मात्रै अनि म सङ्गीत सिक्नको लागि यो मान्छे कतिको चासो दिँदो रहेछ, कतिको धाउँदो रहेछ, कतिको यसलाई इच्छा छ सिक्ने भन्ने सम्भवतः त्यो पहिलो क्लास जस्तो लाग्यो। अनि त्यसपछि मात्रै मलाई उहाँले ल घरमा आउनु भनेर स्वीकृति दिनुभयो।
शिष्य हुनेको लागि पनि केही आधारभूत योग्यताहरू पुग्नु पर्थ्यो
रहेछ त्यो, किनभने सिक्छु भन्दैमा हुँदैन, कति त आयो सिक्यो, के अरे सिक्छु भन्यो, एक हप्तामा फेरि छोडेर गयो, त्यस्तोमा किन समय खर्च गर्ने? अलिक जेन्युन पाराले अलिकति गहन ढङ्गले सिक्ने कसैले इच्छा गर्छ भने त्यसलाई मात्रै लियो भने सजिलो भन्ने होला, त्यो मलाई त्यस्तो लाग्छ पछि बुझ्दा चाहिँ।
कस्ता गुरु हुनुहुन्थ्यो अम्बर गुरुङ?
उहाँ आफै चाहिँ जस्तै उहाँ आफै पनि स्व अध्ययन होइन, आफ्नै प्रयत्नले बन्नुभएको सङ्गीतकार हो। उहाँले सिस्टमेटिक कुनै गुरुसँग बसेर उहाँले हामीलाई उहाँको अगुवा पुस्ता दार्जिलिङमै हुँदा अगुवाहरू केही हुनुहुन्थ्यो होला, तर उहाँले त्यसलाई औपचारिक रूपले कुनै गुरु राखेर गुरु थापना गरेर उहाँले नसिक्नु भएको हुनाले उहाँको सिकाउने तरिका युनिक थियो। उहाँले सङ्गीतलाई खालि प्र्याक्टिकल मात्रै नभइकन सङ्गीतसँग सिद्धान्त, सङ्गीतसँग जीवन या सङ्गीतसँग सङ्गत चाहिँ उहाँले जोड दिने हुनाले नजिकै राखेर कुरा भन्दै त्यो एकदम क्लासिकल सङ्गीतकारहरूले सिकाए जस्तो पुरा डेमोन्स्ट्रेसन गरेर ल यसरी गाऊ भनेर होइन, आफैलाई इन्भल्भ गराएर ल तिमीले यहाँ छ खोज्ने कुरा यो हो भनेर उहाँले सिकाउनुहुन्थ्यो। र त्यो उहाँको सिकाउने तरिका चाहिँ यो भारतीय जुन हाम्रो पूर्वीय भनौँ न, दक्षिण भारतको स्टाइल होइन, उत्तर भारतको र हाम्रो नेपालको जुन शैली छ त्यही शैलीका बुकहरू जस्तै भातखण्डेका किताबहरू, आचार्य बृहस्पतिका किताबहरू बाटै उहाँले हामीलाई अभ्यास गराउनुहुन्थ्यो।
कति समय सिक्नुभयो?
अब त्यसको हप्तामा कहिले दुई दिन क्लास हुन्थ्यो, कहिले दिनैपछि भेट पनि हुन्थ्यो। त्यसरी हेर्ने भने करिब करिब सङ्गतकै हिसाबले चाहिँ 12 वर्ष जस्तो चाहिँ निरन्तर भयो होइन।
12 वर्ष निरन्तर तपाईँले स्वर्गीय अम्बर गुरुङसँग सिक्ने क्रम जारी राख्नुभयो।
त्यसलाई अब जस्तै एभ्रिडे त होइन, तर 12 वर्षको अवधि चाहिँ उहाँसँग त्यो सिक्ने नै क्रम चाहिँ त्यो भयो। त्योभन्दा बढी नै अब सङ्गत भन 42 43 या त्यसको भनौँ न 45 46, अब रेगुलर क्लास लिन थालेको 47को बेलादेखि होला, त्यो पछिसम्म पनि निरन्तर थियो, नबुझेको कुरा सोध्ने।
हिजो नि अम्बर गुरुङको मृत्युमा धेरैले आँसु बगाए, धेरै भावुक भए। अक्सर यो मुलुकमा चलन छ, कोही मान्छेले ख्याति पाउनका लागि अथवा कसैको श्रद्धा पाउनका लागि अथवा कसैको सहानुभूति पाउनका लागि कोही मान्छे मर्नुपर्छ जस्तो लाग्छ। अम्बर गुरुङको केसमा चाहिँ कस्तो भयो? उहाँ जीवित हुँदाखेरि चाहिँ कति धेरै मान्छेले चासो राखे, कति धेरै मान्छेले महत्त्व दिए?
होइन, अब त्यो चाहिँ कस्तो भने व्यक्तिगत अब यो कलाकारको जिन्दगीलाई चाहिँ फेरि त्यस्तै पार्टिकुलर सम्बन्धहरूसँग जोडेर हेर्नुभन्दा अब उहाँलाई मन पराउनेहरूले त गीत सङ्गीतको मार्फत पनि चिन्दै नचिनेकाले पनि आहा कति राम्रो गीत बनेको भनेर त्यसरी प्रेम गर्नु त्यो त सुन्दरै कुरा जस्तो लाग्छ। त्यसरी अब उहाँको निकटमा त केही मान्छे नै हुने हुन्, किनभने परिवार हुन्छ, वरिपरिका केही मान्छेहरू हुन्छन्, तर एउटा कलाकारको त्यो श्रोताहरू त दर्शकहरू त धेरै हुन्छन् नि, त्यो हिसाबले रुने अधिकार त सबैलाई छ।
होइन, मेरो त्यतापट्टि त्यसलाई त म कदर गर्छु नै, त्यतापट्टि शङ्का गरेँ होइन, तर अक्सर त्योभन्दा अगाडिको अवस्थामा जसरी बेवास्ता गरिन्छ नि सर्जकहरूलाई, कलाकारहरूलाई, विशेष गरी बिरामी हुँदाखेरि औषधि गर्ने उपचार नपाएको अवस्था, अम्बर गुरुङलाई त्यो नरहेको होला, त्यस्तो नभयो होला, तर अरूको केसमा
अरूको केसमा समग्रमा त हाम्रो त्यो मामलामा त हाम्रो देशको राजनैतिक नेतृत्वको जुन संस्कार छ, पार्टिकुलर कुनै नेता कुनै व्यक्तिभन्दा पनि जुन हाम्रो संस्कार छ त्यो कलाचेत भएको संस्कार छैन। किन कलाचेत किन छैन भने जस्तै गीत सङ्गीत भनेको यो रमाइलो गर्ने, नाच्ने, गाउने विषय हो, यिनीहरू सधैँ खुसी हुन्छन्, यिनीहरूलाई त्यतिकै नाच्छन् गाउँछन् खुसी हुन्छन् भन्ने खालको चिन्तन छ। किनभने त्यो चाहिँ सङ्गीतको विधाको बारेमा अल्पज्ञान भएको कारणले पनि होला। त्यो चाहिँ राजनैतिक नेतृत्वदेखि लिएर कुनै पनि म यो ऊ फलानु भन्दिनँ, त्यो चाहिँ चेत हाम्रोमा कमी छ। त्यो कमी भएको कारणले चाहिँ कलाकारहरूप्रति राज्य उदासीन हुने त त्यो हाम्रो निरन्तर छँदैछ।
भनेको पछिल्लो पटक शासकहरूले नबुझेको कि सङ्गीतले एउटा राष्ट्रियता बनाउँछ, एउटा मान्छे बनाउँछ, मान्छे मान्छे जोड्छ, यसले मान्छे बोल्छ, त्यसरी नबुझेको हो, त्यसरी महत्त्व नदिएको हो,
नबुझेको या बुझ पचाएको दुईवटा कारण हुनसक्छ। नबुझेको यस अर्थमा कि यो आफै भइहाल्छ, यिनीहरूले गरिरहेछन्, यिनीहरूलाई किन मलजल गरिरहनु पऱ्यो, गरिरहेछन्। जस्तै केही उत्पादन नभए पनि, आफूलाई केही नभए पनि कलाकार त घोटेर लागेको लागै छ होइन, उसले त काम गरे गरेछ, अब यो त्यत्तिकै भइरहेछ भन्ने त्यो हिसाबले पनि हुनसक्छ। र अर्को कुरा चाहिँ मलाई चेतनाकै कुरा हो। राज्य चेतना भनेको अब त्यो कुन बेलामा कसरी हुन्छ त्यसको राजनैतिक पाटो अर्को होला। जस्तै अमर गुरुङकै कुरा गर्दा महेन्द्रको बेलामा अमर गुरुङलाई कलाकार भएको नाताले एकदम होइन राम्रो एकदम सम्भावना देखेर तपाईँ यहीँ आउनुहोस्, यहीँ बसेर काम गर्नुहोस् भनेर बोलाएको हो।
पटक पटक आग्रह गरेको।
आग्रह गरेर उहाँले धेरैचोटि यहाँ ओहोरदोहोर गरेपछि पछिल्लो समय मात्रै स्वीकार गर्नुभएको बस्नलाई। भनेपछि सामन्तहरूमा त एक किसिमको काव्यचेत या एक किसिमको कला चेत रहेछ, त्यो चेतना नभइकन खालि लहरमा त बोलाएको थिएन होला भने पछिल्लो चरणमा त्यो प्रवृत्ति त विकास हुनुपर्थ्यो त्यो, किनभने त्यो चाहिँ खराब हो त होइन नि त।
महेन्द्रले त्यति मात्रै गरेनन्, केही इन्फ्रास्ट्रक्चर्स पनि बनाइदिए होइन, एकाडेमीको खडा भयो, नेपाल प्रज्ञा प्रतिष्ठान बन्यो, त्यस पछाडि त्यहाँनिर कुनै एउटा म्युजिक डिपार्टमेन्ट बन्यो होला, त्यसको मुख्य प्रशिक्षक भएर पढाउने काम गर्नुहोस् भनेर भन्नुभयो होला।
बनाए एकाडेमी नै खडा गरिदिए हो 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 हो।
त्यो चेत त नभइकन त भएन। मैले हो त्यो राजनीति एउटा सामन्तमा थियो, तर अहिले भन्छ नि एकदम प्रगतिशील भयौँ हामी, आधुनिक भयौँ, लोकतन्त्रवादी भयौँ, हामी प्रजातन्त्री नै होइन लोकतान्त्रिक हौँ, गणतान्त्रिक भयौँ भन्नेहरूमा त उन्नति हुँदै जानु पर्ने नि त्यो साइडको त, त्यस्तो अधोन्नतितिर जाने होइन नि, त्यो त त्योभन्दा राम्रो म गर्छु भनेर आउनुपर्ने हो नि, त्यो देखिएन, त्यो छैन।
लोकतन्त्रवादीहरू।
र यो कुरा चाहिँ धेरै कलाकारहरू अब बिरामी परेपछि अहिले पनि गुनासो सुनिन्छ, राज्यले हेरेन राज्यले हेरेन भनेर सुनिन्छ। त्यो चाहिँ त्यसको लागि एउटा सोचकै विकास नभएको हो।
ठिक छ, तर लोकतन्त्र आइसकेपछि पछिल्ला केही शासकहरूले केही गरे पनि होलान्, प्रतिष्ठानहरू पनि बनाए होला, त्यसभित्र तपाईँहरू आफै कति राजनीतिमा रुमल्लिनुभयो, कति प्रब्लममा पर्नुभयो, म त्यसमा आउँछु बिस्तारै अवश्य, तपाईँ आफै पनि सदस्य सचिव हुनुहुन्थ्यो त्यसको। तर म तपाईँको अम्बर गुरुङसँग एज अ शिष्यको सम्बन्धको बारेमा कुरा गर्न चाहन्छु। तपाईँ एज अ शिष्य उहाँलाई अक्सर आम धेरै नेपालीले अथवा जसले उहाँका पुराना पहिलेका ती कालजयी गीतहरू सुनेनन् अथवा धेरैले उहाँलाई एउटा राष्ट्रिय गीतको सङ्गीतकारका रूपमा मात्रै चिन्छन्, तपाईँ एज अ शिष्य उहाँलाई कसरी चिन्नुहुन्छ? उहाँको खास क्षमता के हो अथवा पर्टिकुलर कुनै सिर्जनाका आधारमा उहाँप्रति अझ बढी उच्च सम्मान केलाई कसरी गर्नुहुन्छ?
म चाहिँ अलिकति कहिलेकाहीँ आफूले लागेको विधामा अलिक आफैले अन्वेषण पनि गर्छु, अलिक आत्मचिन्तन पनि गर्छु, किन यस्तो भयो, के थियो, यसको इतिहास पनि हेर्छु। त्यो हेर्दा जस्तै अमर गुरुङभन्दा अगाडि नेपाली सङ्गीतको जुन शैली थियो त्यो शैली पुरानो शैली थियो, पुरानो शैली थियो र त्यसमा दुई खालको, एउटा लोक शैली थियो, अर्को चाहिँ अब भारतीय फिल्मी सङ्गीतको ठाडो।
ओके।
अब रेडियोको स्थापना हुँदा त रेकर्ड नचल्दा त भारतीय फिल्मी गीतहरूलाई शब्द मात्रै नेपाली राखेर त्यही धुनमा गाउने चलन त भएको इतिहास जारी छ, के अरे जगजाहेर छ, सबैलाई थाहा छ त्यो।
ओके।
त्यो बेलाको जुन पुरानो ट्रेन्ड थियो, अमर गुरुङ आएपछि, अमर गुरुङको पुस्ता आएपछि त्यो ट्रेन्डलाई चाहिँ एकदम ट्विस्ट भयो र मौलिकतातिर गयो।
ओके।
त मौलिकतातिर जानको लागि पनि मैले अमर गुरुङलाई बिहान कान्तिपुरले नै सोद्धा नि भनेको थिएँ, प्रणेता भनेर, नेपाली आधुनिक सङ्गीतका प्रणेता, प्रणेता भनेको फाउन्डर, अब अथर पनि भनौँ।
हो।
त्यो मैले किन भनेको भने जस्तै उहाँभन्दा अगाडिको पुस्ताले गरेको सङ्गीतमा केएल सैगलको स्टाइल होइन, होइन त्यो पारुल घोषको तरिका जुन थियो त्यसलाई चाहिँ गायनदेखि सङ्गीतसम्ममा चाहिँ ट्विस्ट भएको चाहिँ अमर गुरुङको पुस्ताले हो।
ओके।
उहाँ पनि उहाँ अग्रणी हो त्यसमा।
त्यो युनिकनेस भन्ने के अरू अलिक अर्ग्यानिक थियो, अलिक मौलिक थियो?
म त्यसरी थियो, मौलिक थियो र त्यसले अलिक उदार र प्रगतिशील पनि थियो। के कारणले भने जस्तै त्यसको मूल मियो, मूल त्यसको जुन धुनको जुन माने मियो भन्छ नि, त्यसको आत्मा सोल, त्यो चाहिँ नेपाली, तर त्यसका गरगहना चाहिँ बाहिरबाट भएका राम्रा चिजहरूलाई पनि लिएको थियो। जस्तै वेस्टर्न म्युजिकबाट आएको चिज, भारतीय सङ्गीतकै नै कतिपय कुराहरू गायनकै शैलीमा नै आयो होला, तर आफ्नोपन लिएर त्यसलाई सिधा नक्कल थिएन, सिधा अडप्टेसन थिएन, त्यसको चाहिँ त्यसको प्रभाव त थियो होला, तर त्यसलाई मौलिकता भर्ने काम चाहिँ उहाँहरूले सुरु गर्नुभएको र खास गरी अमर गुरुङले गर्नुभएको। जस्तै नौलखा तारालाई गीतलाई नै, उहाँको पहिलो गीतलाई नै हेऱ्यो भने जुन उहाँको जिन्दगीभर उहाँलाई छोडेन त्यो गीतले, त्यसको पपुल्यारिटीले अहिलेसम्म पनि छोडेको छैन होइन। भला त्यो अगमसिंह गिरीले दार्जिलिङको परिवेशको लागि सामाजिक गीत हो त्यो होइन, एक हिसाबले पोलिटिकल नै भएको कारणले होला भारतले प्रतिबन्ध पनि लगाएको थियो त्यो गीतलाई, पछि खुल्ला गर्यो।
हो।
यो नेपाली भाषाले 8औं अनुसूचीमा मान्यता पाएपछि त्यो गीतलाई खुल्ला गर्यो धेरै पछिल्लो चरणमा। यो मोरारजी देसाईको अवसानको ताका ताका मात्रै हो भनेपछि अब त्यो बेलाको जुन उहाँको त्यो सङ्गीतको जुन शैली छ त्यो हेर्दा चाहिँ मलाई त्यस्तो के हुन्छ भने यसले ट्विस्ट चाहिँ लिएर आएको।
आवासजी, त्यो नौलाखा तारामा के थियो राज्यले प्रतिबन्ध गर्नु पर्यो इन्डिया सरकारले?
त्यो बेलामा सिम्बोललाई शङ्का गर्ने बेला थियो होइन, प्रतीकलाई पनि शङ्का गर्ने, यसले के भन्यो भनेर हेर्ने। यता पञ्चायतमा पनि थियो होइन, यहाँ पञ्चायत राजमा पनि थियो, सम्भवतः राणा शासनमा पनि थियो। अब पञ्चायत राजमा त मिस्टेकले तपाईँले प्रेसमा काम गर्ने मान्छेले श्री 5को 5 चाहिँ त्यो बेलामा लेटर प्रेसबाट झऱ्यो भने जेल जानुपर्ने अवस्था थियो। त्यो बेलामा दार्जिलिङमा पनि त्यो पक्कै पनि त्यो खालको उनीहरूको मेन राष्ट्रको जुन चिन्ता हो त्यो थियो होला। अर्को कुरा चाइनासँगको युद्धको तातो थियो, त्यो कारणले पनि होला उनीहरू सशङ्कित हुने केही भने नेपालीहरूले आफ्नो फेरि त्यो एकगठ भएर भाषा आन्दोलनमा आइबी राईदेखि लिएर अमर गुरुङ, अगमसिंह गिरीहरू सब लाग्नु भएको थियो, त्यो शङ्काले पनि होला। फेरि अगमसिंह गिरी राजनीतिक रूपमा सचेत मान्छे, नेपाली,
शब्दका हिसाबले पनि हामी नेपाली हौँ, नेपालसँग हाम्रो एउटा सम्बन्ध छ भन्ने सार भाव थियो नि।
त्यो भावलाई देखेर तर्सेको जस्तो लाग्यो मलाई। त्यो पछिसम्म पनि जस्तै मलाई त अहिले पनि तर्सन्छ जस्तो लाग्छ। जस्तै तपाईँले याद गर्नुभएको छैन भने कम्युनिकेसन गर्नु पऱ्यो भने तपाईँ दिल्लीमा कम्युनिकेसन गर्न सजिलो छ, दार्जिलिङमा गर्नु छैन, मोबाइलबाटै गर्नुहोस्, उताबाट चार्ज बढी लाग्छ, अनेक छ त्यो के के छ त्यो म बुझ्दिनँ। त्यो त्यस्तो शङ्का हुन्छ, त्यो राष्ट्रलाई हुँदो रहेछ, त्यो शङ्काले पनि होला प्रतिबन्ध लगायो त्यो बेलामा। अब पछि खुल्ला गर्यो।
तपाईँले अघि त्यो एउटा मौलिक नेपाली शैली थियो अमर गुरुङको भन्नुभयो नि, पछिल्लो पटक उहाँले चाहिँ त्यो अर्केस्ट्रा निर्माणका लागि पनि जोड दिनुभएको थियो।
अर्केस्ट्रा निर्माणको जोडको कुरा पनि उहाँको त्यो मौलिकता पहिचानसँग टाढा जाने खालको थिएन। यहाँ धेरैले के अर्केस्ट्रा भन्ने जुन अङ्ग्रेजीमा भनियो त्यो त वाद्य समूह भनेको नि, ग्रुप म्युजिसियनहरूको एउटा ग्रुप भनेको नि, त्यसलाई चाहिँ ओहो अर्केस्ट्रा भन्दा यो त वेस्टर्न, यो त कहाँ अर्काको कपी हो, त्यसरी हेरियो, त्यो गलत बुझाइ हो।
हो हो, एक्ज्याक्टली। ए, त्यसरी हेरियो।
उहाँले त नेपाली शैलीको अर्केस्ट्रा भनेको नि, नेपालकै बाजाहरूलाई जस्तै त्यसको चाहिँ कसरी बाजाको प्राविधिक उन्नति गराउने, कुन बाजा कस्तो ठाउँमा सुहाउँछ, बाजा अनुसार कसरी कम्पोजिसन जान्छ, कम्पोजिसनलाई जस्तै वेस्टर्न म्युजिकमा नि पिकालोले गर्ने हाई पिचको र तल डबल बेसले बजाउने त एउटै हुँदैन नि त, त्यसको मिलाउँछ नि त। अर्केस्ट्राको स्वरूप भनेको त्यही हो। फेरि मेन कुरा त त्यसको रचना हो नि, बाजा जेसुकै प्रयोग, पियानोमा नेपाली लोकगीत बज्दैन र भायोलिनमा बज्दैन र, हाम्रो बाजा त होइन, हार्मोनियम नै हाम्रो होइन नि। सुरुमा हार्मोनियम त त्यसको आविष्कारको हिस्ट्री हेऱ्यो भनेदेखि चाइनामा त्यसको रिड बनेको, पछि पेरिस भनेर त पछिसम्म पनि पेरिस हार्मोनियमको रिडहरू अहिले पनि भेटिन्छ।
राष्ट्रिय गानमा के बजेको छ?
अनि त्यसमा बाजाको हिसाबले अब स्ट्रिङहरू भायोलिनदेखि लिएर सबै कुराहरूको प्रयोग हुन्छ। त्यसैले बाजा महत्त्वपूर्ण कुरा होइन, बाजाभित्र के बज्छ त्यो महत्त्वपूर्ण कुरा हो। जस्तै कम्प्युटर त हाम्रो कुनै राष्ट्रवादी हुँदैन नि कम्प्युटर, होइन, कम्प्युटर एकदम सफ्टवेयर त हामीले बनाउनु डेभलप गर्न सक्छ नि आफ्नो सोचको। जस्तै युनिकोड आयो, कतिले अहिले टाइप गर्न जाने, त्यस्तै कुरा त हो।
पर्टिकुलरली राजा महेन्द्रलाई केले लोभ्याएको रहेछ, के देखिया हो अमर गुरुङमा? गीत सुनेरै मन्त्रमुग्ध भएका हुन्?
अब त्यो त त्यो चाहिँ होइन, त्यो महेन्द्रको त्यो फेरि उसको त्यो बेलाको चाहिँ गतिविधि हेऱ्यो भने सचेत ढङ्गले आफ्नो राज्य, अब सामन्तले आफ्नो अहिले त्यो जे व्याख्या गर्दा नि होला होइन, अब फेरि पुरै महेन्द्रवादी हुनुपर्ने जरुरी पनि छैन, तर त्यसको सही मूल्याङ्कन चाहिँ हुनुपर्छ। त्यो बेलामा म्युजिकलाई मात्रै होइन, कवि, साहित्यकार, अर्थशास्त्री सबैलाई बटुलेको हो नि त, उसले आफ्नो आफ्नो राज्य दह्रो बनाउनुपर्छ भन्ने सोचले होला होइन। त्यति मात्रै होइन, दुर्गम गाउँमा गएर स्कुल खोलेको छ, ती कुराहरू त त्यो सकारात्मक पक्ष होइन, र सङ्गीतमा पनि त्यही सोचले काम गरेको होला, त्यस्तो लाग्छ।
त्यतिखेरको माहौल अलिकति भनिदिनुहोस् न। दार्जिलिङतिर अथवा त्यो क्षेत्रमा केही नेपाली साहित्यकारहरू थिए, गायकहरू थिए, सङ्गीतकारहरू थिए, अनि नेपालमा पनि त्यही पुस्ताका गायकहरू थिए, अनि एक किसिमको दोहोरी हुन्थ्यो उनीहरूको सिर्जनामा। यिनी यहाँका साहित्यकारहरू नेपालीहरूले त्यहाँका नेपालीहरूले मिक्स गरेर कुनै त्यस्तो सन्देश, अनि उनीहरूले एउटा नेपालीपन देखाउने खालको अर्को सन्देश, त्यसरी दोहोरी चल्थ्यो।
अनि त्यो त अब धर्मराज थापाले लेखेको फर्कै फर्क नेपाली होइन, तिमीलाई डाक्छ हिमाली टाइपको गीतहरूको एन्सरमा चाहिँ नौलाखा तारा लेखिएको हो भन्ने भनाइ पनि छ होला। त्यो सृजनात्मक हिसाबले चाहिँ त्यो एक खालको त्यहाँबाट जस्तै यहाँ बसेको नेपाली त्यहाँ भएको नेपाली, जस्तै त्यो टेक्निकली त्यो नेपालको भूमि भएन, तर संस्कृति भाषा सबै अनुहार सबै मिल्छ। त्यो हिसाबले नै अब फेरि अहिले फेरि त्यसरी व्याख्या गर्यो भने त पहाडी राष्ट्रवाद भन्ला नि के के भन्ला नि, त्यो अर्को विवादको विषय हुन्छ। त्यो होइन, जे संस्कृति मिल्ने ठाउँमा त आदान प्रदान हुन्छ नि। तराईमा हेऱ्यो भने उता दक्षिणतिरको मिथिलातिर हेऱ्यो भने मैथिली बोल्नेतिर उनीहरूको सङ्गत हुनु स्वाभाविक हो। त्यसैले त्यो बेलाको माहौलमा चाहिँ त्यो कुरा यता र उता मिल्दाखेरि चाहिँ आदान प्रदान हुने, प्रश्न उत्तर हुने त पक्कै थियो, हुन्थ्यो त्यो।
तपाईँलाई कस्तो लाग्छ अम्बर गुरुङको जुन एउटा सम्भावना अथवा क्षमता थियो नि नेपालमा, पछि राज्यले त्यो उपयोग गर्न सक्यो अथवा त्यो क्षमता अथवा त्यो सम्भावना लिन सक्यो राज्यले राम्रोसँगले?
सृजनात्मक उहाँको जुन त्यो आयामिक र उहाँको जुन गहन कुराहरू थियो त्यसलाई एक्सपोज चाहिँ गर्न सकेन। व्यक्तिगत रूपमा चाहिँ फेरि राज्यले अमर गुरुङलाई गर्नुपर्ने जति राज्यले जनताले उहिलेदेखि अहिलेसम्म गरेको त्यसमा चाहिँ फेरि कृतज्ञ हुनु हुँदैन, किनभने त्यतिको सम्मान राज्यले गरेको भन्नुपर्छ। त्यसलाई चाहिँ फेरि गर्दै गरेन त भन्नु मिल्दैन। उहाँलाई जस्तै महेन्द्रले बोलाएको अहिले गणतन्त्रमा त यो महेन्द्रवादी भनेर फ्याँक्नुपर्ने, उहाँको ज्ञानले गर्दा यो ज्ञानी छ भन्ने कुरा त स्वीकार्यो नि त, कुलपति बनायो,
प्रथम कुलपति बनायो,
त्यसमा त त्यसमा चाहिँ हामीले त्यो गुनासो गर्नु हुँदैन, सम्मानको दृष्टिकोणले भयो, तर क्रिएटिभ
त्यो चाहिँ सम्मानका दृष्टिकोणले भयो। तर जसको एउटा एक्ज्याक्टली जुन क्रिएटिभ जुन एउटा क्षमता छ त्यसलाई चाहिँ
हो त्यो एक्सपोज भएन, त्यो हुनुपर्ने जति भएन।
त्यो भने के हुनुपर्ने जति एक्सपोज भने के?
जस्तै उहाँसँग कम्पोज गर्ने प्रचुर क्षमता थियो होइन, अर्केस्ट्रेसन गर्ने क्षमता थियो, ठुला ठुला लामा लामा रचनाहरू रचना गर्न सक्ने सङ्गीतकार होइन, वाद्यवादनका। हामी विदेशको नाम लिँदा मोजार्ट बिथोभेनदेखि होइन चाइकोभस्कीसम्मको नाम लिन्छौँ, भिभाल्दीदेखि सबैका नाम लिन्छौँ। त्यो टाइपको सङ्गीतलाई सुरुवात गर्ने र त्यसलाई संस्थागत ढङ्गले अलि बलियो बनाउने, उहाँ प्रशिक्षकको रूपमा अगाडि बढाएर उहाँलाई कम्पोजरको रूपमा अगाडि बढाएर जति एक्सपोज लिन सकिन्थ्यो त्यो चाहिँ नसकेको नै हो। जस्तै नारायण गोपालले नै अर्केस्ट्रा चाहिन्छ अर्केस्ट्रा चाहिन्छ भन्दै बित्नुभयो होइन, उहाँले नै पछिल्लो चरणसम्म त्यही भनिरहनु भयो, तर त्यसलाई चाहिँ त्यो क्रिएटिभ साइड चाहिँ जसरी आउनुपर्ने हो माथि त्यो नआएको हो।
तर अक्सर तपाईँहरू जो पनि जहिले पनि राज्यलाई दोष लाउने मात्रै गरिन्छ नि, तर नाट्य तथा सङ्गीत प्रतिष्ठान बनाएर त्यसको कुलपति बनाइसकेपछि तपाईँ स्वयं त्यसको सदस्य सचिव हुनुहुन्छ, राज्यले अरू के गर्ने? सबै स्पुन फिट गर्ने हो र?
होइन, एउटा कुरा यो चाहिँ कस्तो छ भने राज्यले खालि बिउ रोपेर मात्रै हुँदैन, त्यसलाई संरक्षण, जस्तै राज्यले बनायो एकदम सुन्दर कुरा हो,
त्यत्रो एकाडेमी बनायो नि, प्राज्ञहरू लगेर राख्यो, तपाईँहरू जस्तो विद्वानलाई त्यहाँ ठाउँ दियो,
त्यसका ऐन हो राख्यो, त्यसका होइन त्यसका ऐन कानुनदेखि लिएर व्यवस्थापन, जस्तै कलाकारमा व्यवस्थापन कस्तो भयो भने यो चाहिँ राजा महेन्द्रले ठाउँ ठाउँबाट खोजेर लिएर आएर के के गरेर व्यवस्थापन मिलाएर चलाए, तिनकै मार्गमा अहिलेसम्म त्यो एकाडेमीको छत्रछाया त्यही चलिरहेछ होइन। तर राज्यले चाहिँ म्यानेजमेन्ट हेरिदिनु पर्ने हो कि मेरो बुझाइमा चाहिँ म्यानेजमेन्टको साइड नै तिमीहरू नै गर भनेर कलाकार एउटा सर्जकले चाहिँ म्यानेजमेन्ट हेर्नु जान्दैन अहिले जस्तो कम्पिटिसनको बेलामा।
किन त्यहाँ कर्मचारीहरू दिएको थिएन?
कर्मचारी दिए पनि कस्तो भयो भने अब यो पोलिटिकल कुरा त थाहा नै छ हामीलाई, सबैलाई थाहा छ यो विगत केही वर्षदेखिका त्यो पोलिटिकल उसमा चाहिँ कतिको प्रतिस्पर्धा गराएर कतिको राम्रो ढङ्गले हामी संस्था बनाउँछौँ, त्यसले गर्दा पोलिटिकल इन्टरफेरेन्स धेरै भएपछि त अनि त्यो गज्याङ मज्याङ हुन्छ। त्यो गज्याङ मज्याङमा एकजना व्यक्ति दुईजना व्यक्तिले चाहेर हुनै सक्दैन। हाम्रो समाज नै अहिले झन् यो स्थानीय तहको जुन इलेक्सन नभएको कति वर्ष भयो, तपाईँ त सानोदेखि हेर्नुपर्छ नि, जस्तै यो म्युजिकलाई मात्रै छुट्याएर हेर्नु हुँदैन, हाम्रो समाज नै कता गइरहेछ अहिले त। तपाईँ घुस खाएर नि पैसा कमाउनु सक्नु भएन भने त तपाईँ त परिवारलाई हेप्छ।
भनेको तपाईँ यो भन्दै हुनुहुन्छ कि एकाडेमी बन्यो, प्रथम कुलपति अमर गुरुङ बन्नुभयो, तपाईँ सदस्य सचिव हुनुभयो, तपाईँ दोस्रो सचिव,
म दोस्रो, पहिलो तीर्थश्रेष्ठ हुनुहुन्थ्यो।
तीर्थ श्रेष्ठले छोडेपछि तपाईँ हुनुभयो, अनि केही गर्न सकिएन?
हजुर
त्यो भनेको राज्यलाई पनि दोष दिनुभयो अथवा व्यवस्थापन भएन?
होइन, त्यसलाई गर्न सकेन त होइन, प्रशस्त थिएन, बजेट त प्रशस्त थिएन भन्न मिल्दैन, अहिले बढाएको होला।
अरू के के थियो कमजोरी, किन भएन? बजेट त प्रशस्त दिएको थिएन, पैसै कारण भयो क्या हो?
त्यो बेलामा 2.5 करोड थियो, करिब करिब 1.75 करोड जति चाहिँ चालु खर्चमै जान्थ्यो, तलब र घर भाडा आदि इत्यादिमै जान्थ्यो। भनेपछि बाँकी 5वटा विकास क्षेत्रमा काम गर्नलाई 20-25 लाख रुपियाँले के गर्न सक्छ? त्यति हुँदा पनि अमर गुरुङको पालामा काम भएन भन्न पाइँदैन। फेरि त्यहाँभित्र के जस्तो कि म्यानेजमेन्ट कम्पनी के अरे इभेन्ट म्यानेजमेन्ट गर्ने होइन नि एकाडेमीले, उहाँको बेलामा अनुसन्धानका कामहरू सुरु भएका छन्, त्यसलाई अब व्यवस्थित गरेर अहिले भएको छ कि छैन मलाई थाहा छैन, मेरो जानकारीमा छैन, तर अनुसन्धान गर्नुपर्छ, हाम्रा चिजहरूलाई प्रिजर्भ गर्नुपर्छ र त्यसको रिसर्च गरेर नयाँ चिजहरूको क्रिएसन गर्न सकिन्छ भने जग त उहाँ गएपछि नै सुरु भएको हो। त्यसैले त्यो त हुँदैन भएको होइन, त्यसको अनुसन्धानलाई कति व्यवस्थित गरेर राखेको छ अर्को कुरा, तर काम त सुरु भएको थियो।
विवाद चाहिँ के थियो?
विवाद धेरै खालका लोभहरू
कसका?
हामी हो हाम्रै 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 थियो, हाम्रो लोभ थियो, हामीलाई पनि चाहिएको थियो।
यहाँहरू जस्तै सङ्गीतकार, गीतकार, गायकहरू, कलाकारहरू, सर्जकहरूकै तिनै सर्जकका लागि भनेर राज्यले एउटा प्रतिष्ठान बनाइदियो, ल काम गर्नुहोस् भनेर, अनि त्यहीँ जम्मा भएका सर्जकहरू एक आपसमा लड्न थाल्नुभयो, अनि त्यसको चुरो बिउ चाहिँ त्यही पैसा थियो होइन?
अलिअलि त्यो पनि हो, अलि त्यसलाई हामीले फेरि त्यसरी एकोहोरो ढङ्गले पनि हेर्नु हुँदैन। जस्तै कलाकारले कलाकार देशका गहना हुनु भनेर प्रचार पनि गर्ने, अनि कलाकारलाई त्यो निरीह टाइपको एउटा संस्था बनाएपछि तिमीहरू सबै त्यसैमा भागी बाँडीचुँडी गर भन्ने टाइपको त हुँदैन नि त। त्यही भनेर मैले म्यानेजमेन्ट चाहिन्छ भनेको छ। ऐन राम्रो बन्नु पऱ्यो, व्यवस्थापन राम्रो हुनु पऱ्यो, त्यसको कुरा एक्सपोज नै भएन। जस्तै पुरानो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको साझा सम्पत्ति तिनवटा एकाडेमीलाई भाग लगाउने हिसाबले गर्नु पर्थ्यो नि त। दुईवटालाई त भाडातिर, एउटालाई भाडामा पठाए, एउटालाई नक्सालतिर पठाए। त्यसैले त्यो त्यहाँ भएको चिजलाई चाहिँ व्यवस्थापन नगरेर हो नि। सबै कुराहरू व्यवस्थापन गर्दा त खालि उमार्दैन मात्रै हुँदैन भनेको कारण त्यो हो मैले। त्यसैले त्यसमा चाहिँ जस्तै कलाकारहरूलाई मात्रै दोष दिएर हुँदैन त्यहाँ,
होइन, कलाकारहरूको इनिसिएसन चाहिँ के त? त्यो हदसम्म तपाईँ अघि भन्दै हुनुहुन्छ राज्य बहिरो हुन्छ, त्यसले सुन्दैन, कला साहित्य बुझ्दैन, लोकतन्त्र आएको छ, त्यतिसम्म गरिदिएपछि त कसै न कसैको त सबैको लार्ज भूमिका हुन्छ नि त, सबैको पर्सनल लेभलमा पनि चाहियो नि, इमान्दारिता चाहियो, लगन चाहियो,
होइन हुन्छ। जस्तै त्यहाँ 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 चाहियो त्यो सबै जानेले पनि जस्तै अब त्यहाँ
अथवा एउटा सङ्गीत संयोजन गरे जस्तो नहुँदो रहेछ होइन?
हुँदैन हुँदैन त्यो टेक्निकल जस्तै
तपाईँले अरू धेरै बाजा गाजा मान्छे सर्जकहरू संयोजन गरे जस्तो हुँदो रहेछ।
हुँदैन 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 हुँदैन। यो किनभने व्यवस्थापनको कुरा कहाँ
व्यवस्थापनको कुरा आएपछि, त्यहाँ शक्तिको कुरा आएपछि, धनको कुरा आएपछि अलिअलि साथीहरू धर्म छाडे,
त्यो धनको मात्रै होइन, त्यसमा जस्तै त्यसमा होइन धर्म छोडेको छैन त्यस्तो भन्न मिल्दैन। धर्म छोड के अर्थमा छोडे, जस्तै कलाकारहरूले होइन त त्यो भयो, तर कलाकारहरूले के भने, के डिमान्ड गरे, हामीलाई भत्ता चाहियो भने।
नियुक्तिमा धुमधाम त छडमा छड भयो नि तपाईँहरूको नियुक्तिमा।
अब जस्तै देशलाई थामी नसक्नु सांसद बनाएका छन्, तिनीहरूले भत्ता खाइरहेछन्, उनीहरूलाई पनि लोभ लाग्नु स्वाभाविक हो नि। त्यही भएर टाउकोदेखि हेर्नुपर्छ, कलाकारलाई मात्रै दोष दिनुहुन्न। त्यो संस्था बनाइदिएर मैले फेरि के भने त्यो ऐन नै ठिक थिएन कि, त्यसको ऐन व्यवस्थापन राम्रो भएन, त्यसको कत्रो ग्रुप हुनुपर्थ्यो त्यो, 25-30 जना किन त्यो सभासदहरू राखिरहनु पर्थ्यो त्यसमा, के को लागि त्यो चुस्त टिम बनाएर।
ठिक छ।
हाम्रो जस्तो देशमा त अब के भागी के अरे खोज्दै गयो भने पनि अमरुङको लेभलमा पुगेको कुलपति खोज्दाखेरि कतिवटा भेटिन्छ, त्यो पनि याद गर्नुपर्छ नि त। त्यही भएर त्यसलाई कसरी सिस्टमेटिक ढङ्गले चलाउने भन्ने एउटा नीति हुनुपर्छ। त्यो नीति नभइकन तपाईँलाई थाहा छ, म पुग्नुन्जेलसम्म त्यसको आफ्नो नियमावलीभित्रको नियमावली समेत पास हुन सकेको थिएन। भनेपछि त्यस्तो बनाइदिएर मात्र होइन, पहिला सबै फिट गर्नुपर्छ राज्यले।
अमरजीको चाहिँ भनाइ के रह्यो पर्टिकुलरली यो प्रतिष्ठानको कुरामा अथवा
होइन, उहाँले आफू गएपछि प्रयत्न गर्नुभयो, यसरी अनुसन्धानका कामहरू गरौँ भनेर प्रयत्न गर्नुभयो।
सहयोग भएन?
होइन, त्यहाँ गएकाले आफ्नो सिप अनुसार भयो, तर अनुसन्धान गर्नलाई त एक्सपर्टहरू लानु पऱ्यो, एक्सपर्टहरूले पैसा डिमान्ड गर्छन्, अनि पैसा बजेट बढायो भने तिमीहरूलाई यत्रो पैसा दिएको छ भन्छ, बाहिर सुन्दाखेरि चाहिँ एकदम ठुलो बजेट छ, तर त्यो ठुलो बजेट व्यवस्थापनमा जान्छ, गाडीमा जान्छ, इलेक्ट्रिसिटीमा जान्छ, त्यसका भित्री कुराहरू म त्यहाँ गएर बसिसकेको हुनाले म चाहिँ गाली मात्रै गर्दिनँ, मैले त्यसको अप्ठ्यारो पनि बुझेको छु। त्यसैले त्यो गाली मात्रै गरेर हुँदैन, त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ पर्याप्त ढङ्गको म्यानेजमेन्ट नभइकन त्यो खालि झोलामा, तपाईँलाई थाहा छ सुरुमा तीर्थ श्रेष्ठले त झोलामा अफिस बोकेर हिँड्नुभयो, झोलामा एकाडेमी बोकेर हिँडेको हो नि त, अनि भाडामा गएर बसेको। त्यसैले त्यसको त्यो रूप हेर्नुपर्छ नि त, त्यसलाई त ठाउँ त दिनु पऱ्यो नि त बस्ने। गर्ने भनेको छ अर्केस्ट्राको सपना देखाएको छ, अमर गुरुङले सपना देखेको छ अर्केस्ट्राको, तपाईँ भाडाको 10 बाई 10 को कोठामा गएर अर्केस्ट्रा बन्छ? त्यसको लागि त प्लान हुनु परेन, त्यसको लागि त राज्यले पनि त्यो अनुसारको बजेट व्यवस्थापन गर्नु पर्दैन। बजेट मात्रै होइन, मैले म्यानेजमेन्ट पनि चाहिन्छ। म्यानेजमेन्ट कलाकारले गर्न सक्दैन, किनभने म्यानेजमेन्ट किन पढाएको हाम्रो नेपाली विद्यार्थीहरूलाई? 101 म्यानेजरहरू राज्यले व्यवस्थापन गर्न सक्दैन। ल यो विषयमा हामीलाई म्यानेजमेन्ट गर्नु पर्यो, ल आऊ 3 वर्ष तिमीले हेर म्यानेजमेन्ट गर, त्यसपछि कलाकारलाई हस्तान्तरण गर, यो लिकबाट बाहिर जानु हुँदैन भनेर बनाउन सक्दैन।
ठिक छ। पर्टिकुलरली केही रेकमेन्डेसन थियो अमर गुरुङको त्यसमा बसिसकेपछि, उहाँको बुझाइ, उहाँको
होइन, उहाँको चाहिँ उहाँको व्यक्तित्व कस्तो भने अब अहिले उहाँ बित्नुभयो हिजो मात्रै होइन, तर उहाँको व्यक्तित्व त्यस्तो धेरै विवाद गरिने, उहाँ एकदम सृजनशील मान्छे हो, सृजनामा मात्रै उहाँको ध्यान हुन्थ्यो, कुनै कुरामा उहाँ डाइहार्ड भएर विवाद गरेर बस्नु हुँदैन थियो। किनभने उहाँले विवाद गरेर त्यो लोभ गरेर गरेको भए त्यो अहिले पछिल्लो चरणमा गणतन्त्रमा आएर उहाँ कुलपति हुनुपर्ने हो र। महेन्द्रसँग त्यत्रो रिलेसन भएको मान्छे होइन, महेन्द्रले बोलाएको त्यही बेलामा उहाँलाई म कुलपति भए मात्रै आउँछु भने पनि बनाइदिन्थ्यो होला, थाहा भन्न सकिन्न। भनेपछि उहाँको चाहिँ अलि त्यो सौम्य खालको व्यक्तित्व थियो। अब कलाकारमा एक किसिमको इमोसन हुन्छ, कहिलेकाहीँ चाहिँ आफूलाई चित्त नबजेको कुरा चाहिँ उहाँ आफ्नो शैलीअनुसार ठाडै भन्नुहुन्थ्यो, कतिलाई त्यसले बिजाउँथ्यो होला, तर उहाँले त्यस्तो आफूले गर्न सक्ने प्रयत्न गर्नुभयो, नभएपछि त भएन, अब के गर्ने त्यो।
कस्तो देख्नुहुन्छ तपाईँले समग्र हेर्दाखेरि नेपालमा अहिले सङ्गीतको अवस्था? पुस्ताका हिसाबले पनि तपाईँले अमर गुरुङसँग एउटा प्रशिक्षण लिनुभएको छ, अहिलेको नयाँ पुस्ता पनि रिप्रेजेन्ट गर्नुहुन्छ तपाईँ आफै पनि, अनुभव पनि छ पुरानो।
मलाई चाहिँ के लाग्छ भने पछिल्लो पुस्ता जस्तै सङ्गीतको हिसाबले चाहिँ समग्रमा हेर्ने भने सङ्गीत पछाडि गएको छैन, अगाडि नै बढेको छ। किनभने नयाँ पुस्ता चाहिँ अध्ययनशील छ। अहिले म्युजिकोलोजी पढ्ने विषय पनि हो होइन, एथनोम्युजिकोलोजी छ, पढेर मान्छेहरू पढाइ सुरु गरिरहेछन्, बजाएर पनि यसमा एउटा शैलीबाट आफू पहिचानमा जान सकिन्छ, इस्टाब्लिस हुन सकिन्छ भन्ने छ। त्यसैले समग्र रूपमा हिजोभन्दा सङ्गीत नराम्रो चाहिँ भएको छैन, त्यसको धार सहभागिता विशाल ढङ्गले बढाएको छ।
सहभागिता बढेको छ,
तपाईँ हाम्रो अमर गुरुङको बेलाको कुरा किन गर्ने, अहिले नै हामी विगत 15 वर्ष अगाडिको फर्केर हेरौँ न, त्योभन्दा अगाडि कति थिए कलाकारहरू, अहिले कति छन् सङ्ख्याको हिसाबले, र कति त्यो फिल्डमा सक्रिय छन्। त्यसैले त्यो यो विधाको हिसाबले इज्जत बढेको छ विधाको। मेरै बुवाले चाहिँ सङ्गीत सिक्छु भन्दा म लात खाएको मान्छे म हो, तट यस्तो विषय सिक्ने हो। अहिले त प्रेज गरिन्छ नि, ल सिक्नुहोस्, यो घरमै पनि ल सिके गजब हुन्छ, मेरो छोराले पियानो सिक्न खोज्दैछ, मेरो छोराले गिटार सिक्न खोज्दैछ, मेरो छोरी चाहिँ सिङ्गर छ भन्दा अहिले चाहिँ
अभिभावकले छोराछोरीलाई ती प्रशिक्षण गर्ने ठाउँमा गाडी चढाएर अथवा यसो अनला समाएर लगिदिन्छन्।
पुऱ्याउँछ, लगिदिन्छन्। भनेपछि त्यो चेतना त बढेको छ नि त। त्यसैले त्यो चेतना बढ्नु भनेकै सङ्गीतको स्तर बढ्दै जान्छ।
त्यो चाहिँ त्यसको आकर्षण भन्छु म। तर जुन एउटा चेत हुन्छ नि, अथवा अम्बर गुरुङसँग अथवा नारायण गोपालसँग अथवा तपाईँसँग एउटा जुन काव्य चेत हुन्छ नि, त्यो चेत कति धेरै छ अहिलेको नयाँ पुस्तामा? किनभने त्यसले अर्थ राख्छ नि सङ्गीतमा त, होइन?
त्यो त होइन, त्यो पनि मेरो विचारमा त्यो पनि जस्तै अहिले अब किताबहरूको बिक्री भयो भनिन्छ, उपन्यासहरू खुब बिक्री भएका छन् होइन, पढ्ने संस्कृति पहिलाको भन्दा राम्रो भएको छ भनेपछि त्यसले त सङ्गीतमा पनि रिफ्लेक्ट गरिहाल्छ नि। त्यसैले त्यो चेत त बढ्दै होला। जस्तै म मेरो नयाँ पुस्तासँग अहिलेको लेटेस्ट पुस्तासँग मेरो सङ्गत छैन, उनीहरूसँग मैले कुरै गरेको छैन भने मैले त्यसमा प्रेडिक्ट गर्नु मिल्दैन यिनीहरूसँग छैन भनेर। मलाई जहाँसम्म लाग्छ हाम्रोभन्दा राम्रो चेत भएर आउँदैछ, आउँछ, त्यो आउनै पर्छ, नत्र त हामी निराश भएर फर्के भइहाल्यौँ अन्त्यतिर।
त्यो भनेको समयसँगै नयाँपन पनि भित्रिरहेछ।
आउँछ आउँछ, सङ्गीत त नयाँपन नै हो नि। जस्तै अमर गुरुङभन्दा अगाडि मैले भने मित्र सेनले गरेको स्टाइल होइन, मेलुवा देवीले गरेको स्टाइल त अमर गुरुङसँग त मेलै खाँदैन थियो नि त। अमर गुरुङ आउनुभयो, अमर गुरुङ सँगसँगै उहाँको पुस्ता आयो, नारायण गोपाल आउनुभयो, बच्चु कैलाश आउनुभयो, नातिकाजी आउनुभयो, गोपाल योन्जन आउनुभयो होइन, शान्ति ठटाल आउनुभयो, अरुणा लामा आउनुभयो, शरण प्रधान आउनुभयो, जितेन्द्र बरदेव आउनुभयो, के यो त लामो लिस्ट छ नि। पछिल्लो समयसम्म हेर्दै आउने भने अहिले सक्रिय भइरहेको दीप श्रेष्ठसम्म आउँछ होइन, सङ्गीत त आइरहेछ नि। त्यसरी त्यो आउँदा त्यो चेन्ज हुँदै आउँदा अमर गुरुङले गरेको म्युजिक र उहाँको सान्निध्यमा रहेका भाइ पुस्ताले गरेको म्युजिकमा पनि त फरक छ नि, चेन्ज हुँदै जान्छ। र उहाँको भाइ पुस्ताभन्दा छोरा पुस्ता नाति पुस्ताले गरेको सङ्गीत पनि फरक हुँदै जान्छ।
त्यो उस बेलाको जस्तो त सदाबहार हुनलाई जुन एउटा डिजर्भ हुनुपर्छ नि, एउटा गीतले डिजर्भ गर्छ नि, त्यस्तो कुराहरू पनि छन् अहिलेको गीतहरूमा।
त्यो चाहिँ त्यो कस्तो कुरा हो भने त्यो गीतलाई मात्रै भन्नु हुँदैन। जस्तै सदाबहार भनेको चाहिँ एउटा त्यो ग्ल्यामर, फेरि इस्ट्याब्लिस काव्य भनेको चाहिँ फड्को मार एकैचोटि झ्याप्पै आउने होइन नि। जस्तै पहिलाको पनि अमर गुरुङहरूको पुस्तालाई आउनलाई जति समय लाग्यो, यो अहिले समय होला नि त, यसको समय जाँदै जाँदा एउटा बेलामा त्यो आइपुग्छ जस्तो लाग्छ। किनभने यो सङ्गीत भनेको त परिवर्तनशील कला हो, लिभिङ आर्ट भन्छ नि त, यो त परिवर्तन नभइकन त यो रहँदैन, एउटै रूपमा रह्यो भने त सङ्गीतै भएन नि। हिजो गाउने राग यमन र अहिले गाउने राग यमन एउटै छैन। हिजो के अरे कुमार गन्धर्वले गाउने राग यमन र अहिले नयाँ पुस्ताको इन्डियाको कुनै सिङ्गरले गाउने राग यमन एउटै, सूत्र एउटै छ, त्यसको ग्रामर एउटै छ, तर शैलीमा त फरक आएको छ नि। हिजो ध्रुपद गाउँथे, ध्रुपद भनेको माइक नै नभएको बेलाको सिङ्गिङ हो, लाउड स्वरले गाउँथे। ध्रुपद गाउनु भनेको पुरा भित्रदेखि आउनुपर्छ भन्थे। अब त्यो अहिले चेन्ज हुँदै किन आयो भने प्रविधि आयो, सानो स्वरले गायो भने माइकले टिप्ने भयो
अस्ति बसेर चाहिँ सितार बजाउने हाम्रो सुरसुधाका साथीहरूले उभिएर बजाउनुहुन्छ, भिरेर
होइन। अब त्यो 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 चाहिँ फेरि अर्को साइड छ त्यसको होइन।
अर्को साइड हो।
त्यो चाहिँ अब कसरी नयाँ देखिने भन्ने पनि मैले भनिहालेँ, अहिले हाम्रो मात्रै होइन, यो संसारभरिको ट्रेन्ड हो। जस्तै अहिले सङ्गीत चाहिँ फास्ट भइरहेछ, यसो गर्दा हुन्छ उसो गर्दा खोजी त भइरहेछ नि, यसो गर्दा राम्रो हुन्छ उसो गर्दा राम्रो हुन्छ खोजी भइरहेछ,
एक्सपेरिमेन्ट पनि भइरहेछ नि होइन म्युजिकमा एभ्री डे, अनि इन्ट्रेस्टिङ कुराहरू आइरहेको छ होइन। अहिले अस्ति ऱ्याप आइरहेको थियो नयाँ पुस्तामा, अहिले रेगी आइरहेको छ होइन, डिफ्रेन्ट ब्यान्ड्सहरू
आइरहेछ होइन। बाहिर अब यो चाहिँ फेरि कस्तो भने बाहिरको पहुँच, हिजो नारायण गोपालहरूको बेलामा त्यसको पहुँचको दायरा सानो थियो, अहिले एनी टाइम संसारको जुन म्युजिक सुन्छु भने नि तपाईँको गोजीमा छ, मोबाइल खोल्नुहोस्, युट्युब हेर्नुहोस्, पाउँछ।
छ।
त्यो जुन सहजताले गर्दा अनि खोजको दायरा पनि आफ्नोभन्दा अलि पर गएर पनि खोज्ने, ऱ्यापको इतिहास बुझेर गर्ने पनि छन्, नबुझी गर्ने पनि छन्। ए यसरी भन्यो भने ऱ्याप हुँदो रहेछ भन्ने छ। ऱ्याप हाम्रोमा पनि थियो नि, तपाईँले हाम्रो झाँक्रीहरूले गाएको गीतहरू हेर्नुहोस् न, अब त्यो झाँक्री स्टाइल त्यो के अरे हिरण्य भोजपुरीले एउटा प्रयोग पनि गर्नुभएको छ होइन। त्यसैले त्यो ऱ्याप त हाम्रोमा पनि थियो नि, हाम्रो शैलीको थियो। त्यसैले त्यस्तो त हाम्रो हो। यस्ता कुराहरू चाहिँ इन्स्टिच्युट बनेर अध्ययन सुरु गराएपछि व्याख्या हुँदै जाने, यसकै लागि त हो एकाडेमीहरू चाहिने भनेको। एकाडेमीले प्रोग्राम गर्दै फेरि कुनै इभेन्ट म्यानेजमेन्ट गर्ने कम्पनीले जस्तै गरेर हुँदैन नि।
तर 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 गीत तपाईँ यति भन्दा पनि तर गीतमा एक किसिमको गाम्भीर्यता, एक किसिमको गहिराई हुन्छ नि होइन? त्यसकारण तपाईँले पुराना गीतहरू सुन्दा त्यो लाग्छ नि गम्भीर प्रकृतिका अथवा एउटा गहिराईमा पुग्ने, एउटा छुने, फिल गर्ने खालको हुन्छ नि। पछिल्ला रचनाहरू त्यस्ता छन्?
त्यसमा चाहिँ जस्तै रचनामा कमजोर हिजोकै कम्पोजरहरूले गर्दा पनि त्यो नभएको हुनसक्छ। मैले अघि नै भने त्यसको चाहिँ ट्रान्जिटको पिरियड पनि हुन्छ र अर्को कुरा प्रविधिले पनि गर्छ। तपाईँ अहिले हाम्रो समग्र यसलाई चाहिँ हाम्रो प्रविधिको विकास सबैलेलाई जोडेर हेर्नुपर्छ। जस्तै कलाकारहरू पहिला चाहिँ सँगै बसेर पर्फर्मेन्स गर्थे, रेकर्ड गर्थे। अहिले त आफ्नो गीतमा कसले बजाएर गयो, कुन बाजा बज्यो नै थाहा हुँदैन। अझ प्रविधिले गर्दा एकैजनाले पनि प्रडक्सन गर्न सक्छ। त्यसैले त्यो प्रविधिले गर्दा पनि कतै कमजोरी भएको हो कि हो, त्यसकै लागि अर्केस्ट्राको कुरा भएको हो कि त्यो भयो भने त समूहमा भयो नि। जस्तै वेस्टमा पनि आइरहेछ नि, वेस्टमा पनि त्यो ट्रेन्ड छ, इन्डियामा पनि छ, पाकिस्तानमा पनि छ, सबैतिर हो नि। यो हाम्रोमा मात्रै समस्या होइन यो।
अथवा यसरी बुझ्दा तपाईँले अघि एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो, मेरा धेरै आम सर्वसाधारण दर्शकलाई बुझ्ने गरी भनिदिउँ। पहिले चाहिँ एउटा कुनै गीत सृजना गर्दाखेरि सबै कलाकारहरू, सबै वाद्यवादकहरू सँगै बसेर एकसाथ बजाएर एकसाथ गाएर त्यसलाई रेकर्डिङ गरिन्थ्यो, त्यो एनालग थियो।
हो, एनालग थियो,
अहिले चाहिँ डिजिटल भएको छ र तपाईँ एज अ गायक एक्लै गएर गाउनुहुन्छ, गिटार बजाउनेले एक्लै आएर गिटार बजाउँदा भयो, मादल बजाउनेले एक्लै आएर मादल बजाउँदा भयो, ती कसैको भेटघाट नहुन सक्छ र ती सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गरिसकेपछि एउटा कुनै साउन्ड रेकर्डिस्ट अथवा साउन्ड इन्जिनियर जो छ उसले ती सबैलाई समायोजन गरेर एउटा गीत निर्मित हुन्छ।
हो, हुँदैन
त्यस कारण को कोले कति के के बजायो भन्ने पनि गायकले थाहा पाउँदैन। पहिले चाहिँ सँगै सृजना गर्थे होइन?
हो। त्यो ट्रेनलाई चाहिँ फेरि नयाँ ट्रेन कुन ट्रेनले चाहिँ विस्थापित गर्यो भने, जस्तै ब्यान्डहरू बन्यो नि त, पहिला ब्यान्डहरू थिएन नि, जस्तै कम थियो नि ब्यान्डहरू, अहिले ब्यान्ड 5 जनाको भए पनि 6 जनाको भए पनि ब्यान्ड बन्न थालेको कारण नै त्यही हो, त्यो पनि लाइभली होस् भनेर हो।
ओके ओके।
यस्ता कुराहरू चाहिँ ठुलो मात्रामा भयो भने चाहिँ र त्यसले चाहिँ ल्याउँछ। एउटा कुरा हो, हिजोको जिन्दगी एकदम स्लो थियो। हिजोको हाम्रो जस्तै रत्न दाईहरू, नारायण गोपालहरू, माणिक रत्नहरू चाहिँ बसेर सँगै बसेर ल यसरी गर्ने यसरी लेख्ने भनेर गर्नुहुन्थ्यो, त्यो अहिले गरिँदैन। त्यसको चाहिँ त्यो त्यसमा भएका राम्रा कुराहरूलाई चाहिँ ती कुराहरू पनि संस्थागत गर्दै भेट्ने एउटा जङ्सन बनाइदिने। अब अहिले मान्छेको एकदम दौडादौडको जिन्दगी, कमाउनलाई गाह्रो, जिन्दगी पाल्नलाई गाह्रो भएको कारणले समयले पनि त्यसलाई अलिक परिबन्धमा राख्यो होइन। त्यो यो कुराहरूलाई चाहिँ व्यवस्थापन गर्दै गयो भने त्यो पनि थपिँदै जान्छ, आउँछ बिस्तारै त्यो।
तर त्यो युगलाई चाहिँ तपाईँहरू एउटा स्वर्णिम युग भन्नुहुन्छ जुन बेला अमर गुरुङ, नारायण गोपाल, भीम बिरा, गोपाल योन्जनहरूले गाउँथे होइन?
त्यो बेलामा जस्तै त्यो ह्युमन टच हुन्छ नि, एकाअर्काको सङ्गतबाट निस्किने जुन हार्मोनी भन्छ नि, त्यो चाहिँ सुन्दर भएको कारणले अहिले सुन्दा पनि त्यो साँच्चै नजिकै बसेर सुने जस्तो महसुस हुने।
ओके।
अब अकेस्टिक भन्छ नि त्यसको होइन, सबै अर्ग्यानिक होइन,
अनि मेरो आफ्नै गीत मेरै लागि भित्रबाट कसैले गाइदिए जस्तो लाग्ने
भित्र यो चाहिँ मैले यो यति यो गीत बनाएँ भने फलाना ठाउँमा यति हिट हुन्छ, त्यसपछि युट्युबमा यति भयो भने यति डलर आउँछ भनेर त्यो त्यसबाट निर्देशित थिएन, त्यो मनबाट निर्देशित थियो।
भन्ने होइन?
हो, कलाकारलाई त्यो बाटोतिर हिँडायो भने कालजयी गीतहरू अहिले नै आउँछन्, तर समूहमा हुनुपर्छ, एक्लै गरेर हुँदैन, सृजना गरेर मात्रै पनि हुँदैन। त्यसको प्रेजेन्टेसन, त्यसको प्रिजर्भेसन, कसरी प्रिजर्भ गर्ने, त्यसलाई कसरी रेकर्ड गर्ने, त्यसले चाहिँ त्यो पन पनि थपिन्छ। अहिले विदेशमा पनि त्यो प्र्याक्टिस भएको छ नि त, कतिपय जस्तै डिजिटललाई त अर्केस्ट्रा भएको देशहरूमा त मान्यता दिँदैन नि, डिजिटललाई त्यति राम्रो मान्दैन, तपाईँ लाइभ बसेर गर्नुपर्छ भनेर भन्छ।
ओके।
अहिले धेरै ठाउँमा त्यो छ।
आजकल जुन एउटा गीत कसैले सिर्जना आउँछ अत्यधिक टिभीमा बजे जस्तो लाग्छ अनि फेरि छिट्टै हराएर जान्छ। एउटा गीत तपाईँले भने जस्तै त्यसको आयु अथवा त्यसको लोकप्रियताका लागि बढी अर्थ केले राख्छ? शब्दले अथवा गायकको स्वरले अथवा सङ्गीतकारको कुनै सिप या सङ्गीतले, के के कुराहरू अर्थ राख्छ?
समग्रमा भन्नुपर्दा तिनटैको सम्मिश्रण मिलाउनुपर्छ। तर मैले अहिले देखेको अहिले चाहिँ रिदमले गर्छ धेरै कुराहरू, त्यसको टेम्पो के हो, कति सहज छ।
ए ए
जस्तै तपाईँहरूले हिजोका गीतहरू सुन्नुभयो भनेदेखि एकदम अप्ठ्यारो तालहरूमा बनेको हुन्छ होइन, 1 2 1 2 3 1 2 अब यस्तो खालको हुन्छ। अहिले त ढुन्टाका ढुन्टाका होइन, त्यसको त्यो बिटको पनि हुन्छ नि, सजिलो सहज, क्ल्याप गर्न सजिलो, खुट्टा बजार्न सजिलो होइन, त्यो बिटले पनि त्यसलाई असर गरिरहेको हो, स्पिड पनि
ए अथवा स्पिड हो पनि हो, त्यो बेलाभन्दा अहिले लाइफस्टाइल आफै पनि अलिकति फास्ट छ नि
फास्ट भयो हो। मैले भनिहालेँ नि, जस्तै हाम्रो बिल्डिङको स्ट्रक्चर काठमाडौँ भ्यालीभित्र तपाईँको कति सालमा आउनुभयो, मैले देखेको काठमाडौँ भ्यालीभित्रको घरहरू त अहिले त विस्थापित भइसक्यो होइन।
भयो।
अनि सङ्गीतको मात्रै विषय होइन नि त्यो, सङ्गीत मात्रै त्यसरी चेन्ज हुँदै गएको होइन नि, घरका बिल्डिङहरू चेन्ज हुँदै गए, सङ्गीत पनि त्यही हो, सङ्गीत त्यो जीवनसँग फरक छैन नि,
बिल्डिङ मात्रै होइन, त्यो बिल्डिङभित्रका सम्पूर्ण पाराहरू सबै चेन्ज भए, कुनै पनि पारा पुरानो छैन अहिले।
सबै चेन्ज भयो। तपाईँ लिभिङ रुमको हाम्रो मजेरीको कन्सेप्ट त गइसक्यो, अहिले मजेरी छ, कुनै घरहरूमा मजेरी छैन अहिले,
हामी केटाकेटी हुँदा बाबुआमासँग जसरी कुरा गर्थ्यौँ, मेरो अहिले हाम्रा केटाकेटी हामीसँग कुरा गर्दैन।
गर्दैन। त्यही भएर त्यो सङ्गीत पनि यो प्रविधिसँग सबै चेन्ज भयो।
बोली भाका शैली सबै चेन्ज भइसक्यो।
त्यसैले यो कुरालाई त हामीले समयसँग गएकोलाई त हामीले यसलाई चाहिँ अब यो भएन भन्नु भएन, त्यसलाई हाम्रो अर्ग्यानिक रूपलाई चाहिँ जोगाउन सकिन्छ कि छ कि हो, त्यसकै लागि हामीले प्रिजर्भ गर्ने हो, हाम्रा चिजहरू खोजेर राख्ने हो, हाम्रा लोकशैलीहरू, हाम्रा परम्परागत सङ्गीतहरूलाई चाहिँ आर्काइभ गरेर राखेर विदेशमा कस्तोसम्म भएको छ भने 200-400 वर्ष अगाडिका गीतहरू फेरि त्यसलाई रिभाइभ गरेर ल हो यसमा त यो
तर तपाईँ यहाँ पनि त्यसो भए राज्यलाई दोष लगाइहाल्ने स्थिति रहन्छ। जस्तो एउटा पोजिटिभ साइड हामी आफै पनि पहिले पहिले प्रशस्त त्यस्ता समाचारहरू बनाइरहेका हुन्थ्यौँ कि कुनै एउटा सर्जक अथवा एउटा कलाकारको मृत्यु हुँदाखेरि राज्यले थाहा नपाउने केसहरू थिए।
हो,
मिडियाहरू अलिकति स्ट्रङ भएपछि हामीले तिनलाई धेरै उठाउन थालेपछि अहिले चाहिँ त्यस्तो अवस्था त्यसो भए अलिक कम छ। प्रतिष्ठानहरू बनाएका छन् जहाँ प्राज्ञिक मान्छेहरू भेला हुन्छन् अथवा कलाकारहरू, साहित्यकारहरू अथवा सर्जकहरू भेला हुन्छन्, झगडै गर्लान्, तत्काल केही सिर्जना नगरे होलान्, तर कुनै एउटा फोरम दिइएको छ केही क्रियाकलाप गर, खोज अनुसन्धान गर भनेर। त्यस पछाडि अमर गुरुङज्यूको केसमा देखियो कि उहाँलाई राज्यले औषधि उपचारको खर्च जिम्मा लियो, कुनै प्रहरी विभाग जस्ता सङ्गठनहरूले सम्मानपूर्वक केही सहयोगहरू दिइरहेका थिए। हिजो उहाँको मृत्युमा पनि एउटा मान्छेहरूको उपस्थिति, राज्यको एउटा प्रतिबद्धता देखियो। भनेपछि अहिले अलिकति कलाकार सर्जकहरूलाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन भएको हो।
त्यो अवश्य आएको छ, त्यो अवश्य आएको छ। त्यो मैले अघि नै भने नि, हामीले सबै कुरा अँध्यारो छ अँध्यारो छ भनेर धेरै कराइरहनु पनि हुँदैन। जस्तै मैले भने नबन्नुभन्दा एकाडेमी बने, तर अब त्यसको गठन प्रक्रिया ठिक छ कि छैन, त्यसलाई सुधार्नुपर्छ कि पर्दैन, त्यसमा डिबेट हुनुपर्छ, त्यसलाई चाहिँ सुधार्नु पर्यो। जस्तै मैले चाहिँ के भनेको थिएँ भने साँच्चै एकाडेमी राम्रो बनाउने भनेदेखि दह्रो कुलपति छान र टिम उसैलाई बनाउनु देऊ, तिमीहरूको पोलिटिकल पार्टीहरूले चाहिँ कोटा नदेऊ, कुनै पनि कोटा सिस्टम बन्द गर, टिम राम्रो बनाइदेऊ, त्यसपछि काम भएन भने गाली गर न। अब टिम नै राम्रो बन्न नदिने होइन, आफ्ना इन्ट्रेस्ट लिएर त्यहाँभित्र छिरेपछि त गाह्रो हुन्छ नि।
त्यसो हुँदा तपाईँको इन्ट्रेस्ट नहोला भन्ने के आधार हुन्छ र? तपाईँ आफै पनि अस्ति एउटा कुनै एउटा निश्चित वर्ग समूहसँग अभियानमा लागिरहनु भएको थियो, तपाईँले पनि त्यति फराकिलो तरिकाले कहाँ अरूलाई समेट्नु होला त फेरि?
4 वर्ष उसलाई दिने होइन, 4 वर्ष उसलाई जस्तै होइन, मैले त्यो भन्न खोजेँ जस्तै
मानव तपाईँलाई कुलपति बनाएको कसैले, सबैको केसमा त्यही लागु होला नि त फेरि।
होइन, त्यसमा एउटा त्यो हुनुपर्छ, त्यो त्यसको त तोक्या छ नि त, त्यसको ऐनले तोक्या छ नि त, यो हुनुपर्छ यो हुनुपर्छ, त्यो त्यहीँ छ आधारहरू, ऐनलाई फलो गर न, किन पार्टीलाई फलो गर्न भयो, अति भयो चाहिँ
त्यहाँ विविधता त हुनुपर्छ नि होइन, प्रतिनिधित्व त हुनु पर्यो। तपाईँको अति राजनीतिकरण हुनु हुँदैन भन्ने तपाईँको अस्ति अघिल्लो पटक यही कुर्सीमा बसेर एकजना गेस्टले प्रयोग गरेको शब्द त्यही हो कि हामी कहाँ नचाहिने क्षेत्रहरूमा ठाउँमा पनि अति राजनीतिकरण भएको छ।
हो। जस्तै म नेता छु भने मेरो मान्छे एउटा गीत गाउन जान्ने छ भने त्यसलाई चाहिँ प्राज्ञ बनाइहाल्नु पर्यो, त्यसको नि एउटा क्राइटेरिया त होला नि त, प्राज्ञ हुनको लागि के के त्यसको सिप छ कि छैन, त्यो त हेर्नु पर्यो, त्यसको लागि कमिटी
अमर गुरुङले अघिल्लो पटक राजाबाट गोर्खा दक्षिण बाहु पाए, त्यसको पछिल्लो वर्ष फेरि एउटा नालायक अथवा योग्य अयोग्य मान्छेले फेरि गोर्खा दक्षिण पायो भनेपछि उनले पीडाले आफ्नो गोर्खा दक्षिण बाहु झ्यालबाट मकैबारीमा फालेका थिए अरे।
हो, त्यो मैले पनि सुनेको हो। त्यो चाहिँ कस्तो भने अब हो त्यस्तै कुराहरूबाट चाहिँ बच्नको लागि चाहिँ राज्यले सचेत भएर हेर्नु पऱ्यो नि त, त्यो विधालाई सचेत भएर हेर्नु पऱ्यो, यो कस्तो विधा हो, यसमा कस्ता खालका मान्छेहरूले के गर्नुपर्छ, यो गर्ने के हो यसले, त्यसमा जानकारी हो। तपाईँ भन्नुहोस् त, कुनै नेताले ओहो अमर गुरुङजी तपाईँ गीत गाउनुहुन्छ, नाच्न चाहिँ नाच्नुहुन्न भनेर सोध्यो भने के भन्नुहुन्छ तपाईँ? मैले त्यस्तो कानले सुनेको छु, तपाईँ नाच्न चाहिँ जान्नुहुन्न भनेको मतलब त्यो सोचमा त्यहाँ गाह्रो भयो नि त, सोच्ने कुरामा चाहिँ अलि अप्ठ्यारो भयो कि, किनभने यो खालि नाचगान रमाइलोको विषय भन्ने मात्रै बुझ्यो, यो अध्ययनको विषय हो।
तपाईँले एउटा हाम्रो सङ्गीत परिवर्तन हुनु भनेको हाम्रो भूगोल परिवर्तन भएपछि सङ्गीत पनि परिवर्तन हुन्छ। जस्तै पहाडको सङ्गीत, तराईको सङ्गीत, पश्चिमको सङ्गीत, पूर्वको सङ्गीत, जातिको सङ्गीत, हाम्रो यत्रो एथनिक ग्रुपहरू छ, त्यो भित्र रहेको सङ्गीत, ती सबै कुराहरूलाई हामीले व्याख्या गऱ्यौँ भने त त्यहाँ त अर्को सिद्धान्त निस्किन्छ नि, ठुलो ठुलो हाम्रो हामीलाई जोड्ने सिद्धान्त निस्किन्छ।
बिल्कुल हो हो हो।
त्यो कुराहरूलाई नबुझ्ने अनि रमाइलो राम रमाइलो मात्रै गरेको भन्ने बुझाइ भयो भने चाहिँ गाह्रो हुन्छ। त्यही बुझाइले चाहिँ एकाडेमीहरू प्रभावित छन्।
त्यसै मलाई भनिदिनुहोस्, यो पर्टिकुलरली यो आधुनिक गीतमा अथवा सुगम सङ्गीतमा जसरी नारायण गोपाल, गोपाल योन्जन, अरुणा लामा, तारादेवी, फत्तेमान, अम्बर गुरुङले जसरी एउटा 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 राजमार्ग बनाउनु भयो, एउटा फराकिलो राजमार्ग, आजको अवस्था के हो? त्यो राजमार्ग खुम्चिँदैछ अथवा त्यसलाई हामी फरक बनाउन केही गरिरहेका छौँ? नयाँ पुस्ताले त्यसलाई अलिकति फराकिलो बनाउँदैछ कि खुम्चिँदैछ अझै?
मैले अघि नै पनि भने, जस्तै हामी विभिन्न चरणबाट हामी जाँदैछौँ। हाम्रो देश विकासको क्रम जस्तो छ, सङ्गीतको विकास क्रम पनि त्यस्तै छ। उबड खाबड हुँदै जाँदैछ, कहिले यता हो कि उता हो कि खोजीमा छ, यसो गर्दा छिटो हुन्छ कि उसो गर्दा छिटो हुन्छ कि होइन। हामी विकासलाई अहिले नारा बनाएको छ नि त, विकास छिटो हुनु पर्यो। त्यो क्रममा चाहिँ भ्रमित हुने एउटा सम्भावना हुन्छ, कता जाने कता जाने भन्ने। हामी त्यही क्रममा छौँ। हाम्रो पोलिटिक्स जहाँ पुगेको छ, हाम्रो सङ्गीत चाहिँ त्योभन्दा यताउति छैन। त्यसलाई चाहिँ हो त्यो राजमार्ग निर्माण गर्ने काम चाहिँ सामूहिक काम हो, एकजनाले गरेर एउटा संस्थाले गरेर हुँदैन। र सामूहिक यस अर्थमा कि त्यसमा श्रोताहरू होइन, सचेत, श्रोतालाई सचेत बनाउनु पर्यो, दर्शकहरूलाई सचेत बनाउनु पर्यो, सङ्गीतको बारेमा राम्रोसँग पढाउनु पर्यो, बाल शिक्षामा सङ्गीत जानु पर्यो।
हो हो हो
जस्तै बालकहरूदेखि नै सङ्गीतलाई जस्तै बङ्गालीहरूले के गर्छ, सानोदेखि नै घरदेखि नै सङ्गीतलाई उनीहरूले प्रायोरिटी दिएर सिकाउँछ नि।
हो
त्यही भएर उनीहरूको सङ्गीत अहिलेसम्म रविन्द्र सङ्गीत, रविन्द्रनाथ बितेको कति भयो, अहिलेसम्म रविन्द्र सङ्गीतलाई उनीहरूले प्रिजर्भ गरेर त्यसैलाई स्कुलिङ बनाइरहेछ।
हो।
हाम्रो नारायण गोपाललाई बिर्सिन लागिसक्यो अहिलेको पुस्ताले। साँच्चै भनौँ भने अमर गुरुङलाई नयाँ पुस्ताले चिन्छ अहिले?
एक्ज्याक्टली मलाई भनिदिनुहोस्, अब मेरो समय करिब सिद्धिन लागेको छ, ल भन्नुहोस्, नयाँ पुस्ताले अथवा हामीले अमर गुरुङलाई कसरी सम्झिने, कसरी चिन्ने अथवा चिनाउने पछिल्लो पुस्तालाई?
जस्तै यसमा चाहिँ मैले भने अब प्रिन्ट मिडिया, भिजुअल मिडियाहरूले जुन चेतना लिएर आयो नेपाली समाजमा, साङ्गीतिक चेतना ल्याउनको लागि त्यो अभियान भएको छैन। मेरो अनुभव है, मेरो अनुभव कस्तो भने जस्तै तपाईँ प्रिन्ट मिडियामा पनि सङ्गीतको लागि छुट्टै बिट छ, मलाई कुनै पनि पत्रिकाले राखे जस्तो मलाई लाग्दैन।
नेपालमा
किन छैन भने हाम्रो इन्स्टिच्युट युनिभर्सिटीहरूमा सङ्गीतको चाहिँ व्यवस्थापन सही ढङ्गले भइसकेको छैन, पढाइ राम्रोसँग भइसकेको छैन, छँदै छैन।
पत्रकारितै छैन।
त्यो कारणले गर्दा हाम्रो त्यही अवस्था चाहिँ कसरी सम्झिने भन्दा चाहिँ हाम्रो सबैको जिम्मेवारी हो यो। जस्तै श्रोताले या राज्यले या कुनै एउटा चिजले होइन, हाम्रो सिस्टममै आउनु पऱ्यो। मैले भन्नु खोजेको चाहिँ एजुकेसनमै राख्नु पऱ्यो यसलाई। जस्तै एजुकेसनको एउटा पार्ट हुनु पऱ्यो होइन, म्युजिक चाहिँ यो एजुकेसनको एउटा अङ्ग हो र जीवनको एउटा अङ्ग हो भनेर हाम्रो सानैदेखि बच्चाहरूदेखि नै त्यो स्कुलिङ सुरु भयो भने परिवर्तन हुन्छ।
ठिक छ। यो मलाई एउटा सोध्न मन लागेको, तपाईँ कुनै एउटा समूहमा हुनुहुन्थ्यो कि रामेशजीहरूसँग प्रजातन्त्र आउनुभन्दा अगाडि के सङ्गीत समूह थियो?
त्यो बेलामा आस्था परिवार भन्ने, हजुर।
आस्था नाम गरेको साङ्गीतिक समूह थियो, यसले राजनीतिक अधिकारहरूको बारेमा गीतहरू गाउँथ्यो।
आस्थाभन्दा अगाडि जस्तै रामेश दाईहरू राल्फामा हुनुहुन्थ्यो।
हो
राल्फापछि राल्फा त्यति धेरै पोलिटिकल उसमा थिएन, उसले विद्रोहको आवाज मात्रै थियो राल्फामा।
हो हो,
त्यसपछि सङ्कल्प वेदना भन्ने आयो। सङ्कल्प भनेको रामेश दाईहरूको लिडिङमा गयो, वेदना भन्ने अर्को साइडमा गयो।
ठिक छ, ठिक छ। मैले आजको दिनमा के कन्टेक्समा जोड्न खोजेँ भने आज हामी पहिचान र अधिकारको कुराहरू गरिरहेका छौँ नि। तुलनात्मक हिसाबमा अहिले अझ धेरै मानिसको अन्तर्कथा अथवा उसको समाज अथवा तल्लो तहका मान्छेको कथाहरू, व्यथाहरू खोजी गरिँदैछ नि। आजको दिनमा नेपाली सङ्गीतले तिनको मर्मलाई मुखरित गर्न सकेको छ जस्तो लाग्छ तपाईँलाई?
त्यो आइरहेछ, त्यो छिटफुट रूपमा भए पनि आइरहेछ होइन, छिटफुट रूपमा।
कति धेरै
अब त्यसको जस्तै यो पोलिटिकल
प्रेमी प्रेमिकाको भन्दा बाँकी त केही पनि बजेको देखिन्न टिभी रेडियोमा कहीँ पनि।
होइन, पोलिटिकल कुरा होइन, त्यसभित्र पनि गहन कुरा हुन्छ। जस्तै म अमर गुरुङको एउटा उदाहरण दिउँ, जस्तै होइन म होइन आउँछ त्यस्तो होइन, आउँछ त्यो कुरा आइरहेछ।
होइन, माया प्रेमलाई मैले कम आँक्न खोजेँ होइन, तर त्यो त थिमै हो, तर अलिक बढी पहिचानको अधिकारको
जस्तै छुवाछुतकै बारेमा गीतहरू बनेका छन्, पपुलर नै भएका छन् होइन, मैले छोएको पानी चल्दैन भने चाहिँ बनिरहेछन्, आवाज उठ्या छ, त्यो आवाज कति ढङ्गले उठ्या छ।
हो। पानी चल्दैन। ओके
हामीले गीतलाई हेर्दा व्याख्या गरेर पनि हेर्नु। जस्तै एउटा उदाहरण दिउँ, उकाली चढ्दा पसिना पुस्ने तपाईँले अघि भन्नुभयो नि, उकाली चढ्दा पसिना पुस्ने तिमी नभए अरूको होला होइन।
ओके,
अब त्यसमा चाहिँ उकालो, जिन्दगी, प्रेम मात्रै छैन नि होइन, त्यसको भूगोल, हाम्रो जीवनको अप्ठ्यारो होइन, जीवनको यात्रा, हाम्रो विकटता सबै झल्केको छ नि त एउटा एउटा दुई दुई लाइनभित्र। त्यस्ता कुराहरू गीतहरू मार्फत अहिले आउँदैछन्, आउँछन् त्यो बिस्तारै।
ठिक छ आभासजी, जाँदा जाँदै तपाईँलाई सोध्न मन लागिहाल्यो, तपाईँ आफू के गर्दै हुनुहुन्छ आजभोलि? एउटा राम्रो सङ्गीतकार, गायक।
म चाहिँ अहिले पछिल्लो चरणमा म छोरासँग खेल्दैछु। अनि छोरासँग खेल्ने क्रममा चाहिँ मैले छोरालाई, अब मेरो पेसा त सङ्गीत नै हो, सङ्गीत हो, लिट्रेचर हो मलाई मनपर्ने। अनि युट्युबमा अब सहज छ अहिले, युट्युबमा गएर खोजेँ मैले नेपालीमा चाहिँ बच्चाहरूको लागि सुहाउँदो खालको गीतहरूको, शिक्षा दिने गीतहरूको अभाव एकदम खट्केपछि म त्यसमाथि काम गर्दैछु।
ए।
मैले करिब करिब 40वटा जति साना गीतहरू बच्चाहरूलाई खेल्न सिक्नलाई सहयोग गर्ने होइन, त्यसको
केटाकेटीलाई हुने नेपाली गीतहरूको सिर्जना गर्दै हुनुहुन्छ।
हजुर, त्यसको एजुकेसनलाई पनि हेल्प गर्ने, नेपाली एजुकेसनलाई पनि हेल्प, नेपाली पढ्नको लागि सहयोग गर्ने खालका सृजनाहरू मैले रेकर्ड गरिसकेँ। अब त्यो एक्सपोज हुन बाँकी छ।
हुन्छ आभासजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि।
हस्, धेरै धेरै धन्यवाद।